साथीहरुमा आज उपस्थित भइसकेको छु तपाईहरुको माझ नेपाली फिल्मी खबरको साथ। आजको खबर रहेको छ जो दशैंमा जो एकदम बिग बजेट, एकदम बहुचर्चित र बहुप्रतीक्षित फिल्म जो चार फिल्महरू बक्स अफिसमा रिलिज हुँदैछन् दशैंको छेकपार, ती चारवटा फिल्मको बारेमा यो भिडियोमा भन्नेछु। ती चारवटा फिल्ममध्ये को हुनसक्छ त सक्सेसफुल, को हुनसक्छ फ्लप, कसले कमाइ गर्न सक्छ धेरै र को रहन्छ त पछाडि, म तपाईँहरूलाई जानकारी गराउँछु यस भिडियोमा। किनभने यो दशैंमा चार फिल्महरू रिलिज हुने रहेका छन्। दीपक दिपाको एकदमै चर्चित फ्रेन्चाइजी छक्का पन्जा 5, जितु र नीति शाहको ज्वाइँ साहब र बेहुली फ्रम मेघौली यानि कि स्वस्तिमा खड्काको र विराज भट्टले जसमा आफ्नो छोरालाई पनि डेब्यू गराउँदैछन् बाह्र गाउँ। त्यो फिल्महरू एकसाथ रिलिज हुँदैछन्। यी चार फिल्महरू कसले मार्छ त बाजी, को बढ्छ अघि, कसको छ चान्स धेरै, को छन् चर्चामा, को छन् साइडलाइन, म भन्नेछु यस भिडियोमा। हुन त साथीहरू रिलिज हुन आँटेको यो चारै फिल्म एकदमै चर्चामा छन्। कुनै नयाँ कन्सेप्टको कारणले चर्चामा छन् भने, कसैको एक्सनको कारणले चर्चामा छन् भने, कसैको गानाको कारणले चर्चामा छन् भने धेरै धेरै यो फिल्महरूको चर्चा भने भइरहेको छ। र त्यसै बिचमा म यो फिल्मको यानि कि यो मेरो लिस्टको चौथो नम्बरमा राख्न चाहन्छु ज्वाइँ साहब, जसमा जितु नेपाल र नीति शाह छन्। यो फिल्मको कन्सेप्ट एकदमै नयाँ मानिएको छ। हजुर, यो फिल्म नेपाली समाजमा बेहुलाले बेहुलीलाई घर लिएर आउने यो परम्परा छ भने, तर यो फिल्ममा जस्ट अपोजिट छ। यहाँनिर चाहिँ तपाईँको बेहुलीले चाहिँ बेहुलालाई चाहिँ लिएर आफ्नो घर जाँदै गरेको देखाइएको छ टिजरमा, तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले हेर्नुभएको छ भने। तर नेपालमा ज्वाइँ घर ज्वाइँ बस्ने प्रथा त छ, तर पनि यो अलिक अजिब खालको डोली नै चढाएर बेहुलालाई लाने खालको यो नेपाली समाज र संस्कारभन्दा अलिकता अपोजिट खालको यो देखाउन खोजेको छ। यसलाई कुन ढङ्गले फिल्माइएको छ त्यो त फिल्म हेरेपछि नै थाहा हुन्छ। तर यो फिल्मको केही तस्बिरहरू अहिले भाइरल भएर चाहिँ जो एयरपोर्टमा एउटा बुढाले चाहिँ काखी नानीको लाई काखमा च्यापेर आफ्नो बुढीलाई चाहिँ विदेश पठाउँदै गरेको यो एकदम मनमोहक, एकदमै आत्मालाई छुने खालको, एकदमै पीडादायक यो तस्बिर अहिले चाहिँ बाहिर सोसियल मिडियामा भाइरल भइरहेको छ, जसले एकदमै चर्चा पनि बटुलिरहेको छ। यसको गानाले पनि निकै चर्चा पाइरहेको छ। त्यस कारणले गर्दा म यो फिल्मलाई यानि कि यो ज्वाइँ साहबलाई यो लिस्टको नम्बर चौथोमा राख्न चाहन्छु। त्यसै गरी नम्बर 3मा रहेको छ बेहुली फ्रम मेघौली, जसमा चाहिँ यो बेहुली फ्रम मेघौली पनि एकदमै चर्चा छ। ट्रेलर पनि एकदमै राम्रो छ, फिल्मको गाना पनि एकचोटि सुन्नुभएको थियो होला, बिहे कहिले गर्ने, यो एकदमै भाइरल पनि भएको थियो एक समय, र अरू अरू गाना पनि निकै भाइरल भइरहेको छ। यसको ट्रेलर हेर्ने भने एकदमै राम्रो छ, जहाँ ट्रेलरमा चाहिँ एउटा बेहुली हुन्छ, उसको बिहे चाहिँ एकदम फाइनल भइसकेको छ, तर बेहुली भाग्छन्, जहाँ चाहिँ अब त्यो भाग्ने क्रममा त्यसलाई चाहिँ फिल्माइएको छ। यो फिल्ममा त्यही तनावको बिचबाट, त्यही कमेडीको बिचबाट, त्यही फस्याङ फस्याङको बिचबाट, त्यो भागाभागको बिचमा कसरी बिहे हुन्छ या हुन्छ हुँदैन, यी सबको कहानी छ यो फिल्ममा। यसमा निराश हुनुपर्ने केही छैन, यसमा उत्साहित हुनुपर्ने छ, किनभने यसमा छिन् अहिलेको एकदमै चर्चित नायिका, एकदमै चलेकी नायिका, जो आफ्नो सिङ्गल ह्यान्डले फिल्मलाई हिट बनाउन सक्छन्, स्वस्तिमा खड्का छिन् यस फिल्ममा भने। यो फिल्ममा निश्चल बस्नेत पनि छन्। निश्चल बस्नेत तपाईँले देख्न सक्नुहुन्छ यो फिल्ममा। यो फिल्मको चर्चा निकै अहिले झुलिएको छ, त्यस कारणले गर्दा यसलाई म नम्बर 3मा राख्न चाहन्छु। त्यसै गरी नम्बर 2मा रहेको छ छक्का पन्जा 5, जो दीपक र दिपाको छक्का पन्जाको एकदमै सिरिजको अपार सफलतापछि छक्का पन्जा 5 आउँदैछ, जसको गाना र टिजरहरूले एकदमै आकर्षण पनि बढाइरहेको छ, गाना पनि एकदम भाइरल भइरहेको छ। निकै कम्बो टिम छ, दीपक, दिपा, वर्षा शिवाकोटी, माग्ने बुढा, निकै विभिन्न कलाकारहरूले सजिएको भरिएको यो फिल्म छ। यो फिल्म पनि दसैँको छेक पारेर रिलिज हुँदैछ र यो फिल्मले पनि पक्कै पनि अरू सिरिजले जस्तै यो फिल्मले भयङ्कर पैसा कमाउनेछ र यो फिल्म चल्ने पनि छ, किनभने यो फिल्म नचल्ने भन्ने कुरो डाउटै छैन। यो फिल्म 100% चल्छ, तर कति चल्छ भन्ने कुरा भने त्यतिखेर बक्स अफिसमा थाहा हुनेछ, किनभने एक से एक फिल्महरू यो साल दसैँमा रिलिज हुँदैछन्। तपाईँले मैले अघि नै भनिसकेको छु, 4 फिल्महरू छन्। 4 फिल्म मध्येमा पनि धेरै बिग स्टारको फिल्महरू पनि छन्। त्यस कारणले गर्दा पनि यो फिल्म सक्सेसफुल हुनमा कुनै शङ्का छैन, सक्सेसफुल हुन्छ। तर यो फिल्मले कति कमाउँछ भन्ने कुरा यकिन भन्न सक्ने अवस्था त छैन, तर यो फिल्म सक्सेसफुल हुनेछ, किनभने दीपक दिपाको फ्रेन्चाइजहरू, दीपक दिपाले बनाएको फिल्महरू अहिलेसम्म फ्लप भएको रेकर्ड पनि छैन र एकदम फ्यामिली इन्टरटेनमेन्ट फिल्म भएको कारणले फ्यामिली नै गएर हेर्छन्, यो फिल्म सक्सेसफुल हुनेछ। त्यस कारणले गर्दा चर्चाको हिसाबले यसलाई मैले नम्बर 2 मा राखेको छु।
त्यसै गरेर अहिलेको चर्चा परिचर्चा एकदम आकर्षण र क्युरियोसिटीले भरिएको फिल्म छ बाह्र गाउँ। यो फिल्मलाई मैले नम्बर 1मा राखेको छु किनभने बाह्र गाउँको चर्चा चुलिनेको कारण गर्दा विराज भट्ट मात्र नभएर उनका छोरा समीर भट्टको लुक्स, उनको डान्स, उनको एक्सन, यो सब कुराले अहिले चर्चा पाइरहेको छ। जब टिजर यो फिल्मको आयो त्यस पछाडिदेखि नै दर्शकहरू यानि कि चलचित्र प्रेमीहरू एकदमै यो फिल्मको लागि पर्खाइमा छन्। तपाईँले सोसियल मिडिया पनि हेर्न सक्नुहुन्छ। जब यो फिल्मको टिजर आयो त्यस पछाडि उनको बडी र उनको एक्सनको त चर्चा भइ नै रहेको छ। जब उनको पहिलो गाना बाह्र फिल्म हेर्न जाउँ भन्ने, सिनेमा हेर्न जाउँ भन्ने गाना जब आयो त्यसमा विराज भट्टको छोरा समीर भट्टको डान्स देखेर सबै मोहित भयो। यतिको डान्स गर्ने अहिले ए ग्रेडका हिरो कोही पनि मैले चाहिँ देखेको छुइनँ। जस्तै हाम्रा चारवटा हिरोहरू छन्, अहिले एकदमै चर्चित एकदम क्युट चक्लेट हिरोहरू, उनीहरूले त यतिको डान्स र एक्सन चाहिँ मैले गरेर देखेको छुइनँ। ती सबलाई फाड्न सक्ने, ती सबसँगै कम्पिटिसन गर्न सक्ने, अझ एक स्टेप अगाडि नै बढ्न सक्ने एक्सन र डान्स गरेर समीर भट्टले देखाइसकेका छन्। त्यो कारणले पनि यो फिल्मलाई अझ चर्चा बटुलिरहेको छ। यो चर्चाले पक्कै पनि बक्स अफिसमा फाड्नेछ र बक्स अफिसमा नयाँ तुफानी ल्याउनेछ। र मैले अघि पनि भनिसकेँ त्यति सजिलो त छैन किनभने चार चारवटा फिल्म रिलिज हुँदैछन्, तर पनि यो फिल्मको जुन किसिमको चर्चा छ, जुन किसिमको हाइप बढेको छ, समीर भट्टलाई हेर्नका लागि जुन किसिमको मान्छेहरू आकर्षण बढेको छ, पक्कै पनि यसले यो फिल्मलाई एक स्टेप माथि त लिएर जानेछ र यो फिल्मलाई हिट बनाउन, सुपर हिट बनाउनको लागि पक्कै पनि यो समीर भट्टको फ्याक्टरले काम गर्नेछ। त्यसमा विराज भट्ट त छँदैछन्, किनभने विराज भट्ट लामो समय नेपाली फिल्ममा राज गरेका हिरो हुन्, जसले एक्सनमा एक नयाँ रेकर्ड बनाएर एक माइलस्टोन बनाएका हिरो हुन्, जसले गर्दा पनि यो फिल्म चल्नेछ। यो फिल्मको टिजर र गानाको एक्सन र डान्सहरूले एकदमै तपाईँको मन मोहित गरिसकेको छ भने अब ट्रेलर आउन बाँकी नै छ। पक्कै पनि यो फिल्मले बक्स अफिसमा तुफानी ल्याउनेछ। यो त्यस कारणले यो चर्चा अहिले जो मान्छेहरू समीर भट्टले हेर्न आतुर छन्, एक्सन फिल्म हेर्न आतुर छन्, त्यस कारणले गर्दा पनि मैले यो फिल्मलाई नम्बर 1मा राखेको छु। तपाईँहरूलाई के लाग्छ को हुनुपर्थ्यो नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 भन्न नबिर्सनु होला। हाम्रो च्यानललाई सेयर, सब्सक्राइब र लाइक हुने गर्न नबिर्सनु होला। कुन फिल्मको लागि तपाईँ हेर्न जाँदै हुनुहुन्छ त्यो पनि भन्न नबिर्सनु होला। हस्त, धन्यवाद।